विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले विश्वभरमा 2.5 लाखभन्दा बढी मानिसको मृत्यु भइसकेको छ। चीनको वुहान सहरबाट सुरु भएको यो भाइरस अहिले विश्वको सबैजसो देशमा यसको प्रभाव देखिँदै आएको छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा पनि यो भाइरसले गर्दाखेरि हजारौँ मानिसको मृत्यु भइसकेको छ। नेपाल लगायत विश्वका अनेकौँ देश अहिले लकडाउनको अवस्थामा रहेको छ र सबै मानिसमा डर त्रास फैलाएको छ कोरोना भाइरसले। र सबै मानिसको जिज्ञासाको विषय भनेको यो कोरोना भाइरस कहिले अन्त्य हुन्छ वा यसको प्रभावकारी भ्याक्सिन कहिले बन्छ भन्ने हो। आज हामीले यहीसँग सम्बन्धित भिडियो बनाएको छौँ। कोरोना भाइरसको प्रभावकारी भ्याक्सिन कहिले बन्छ वा कोरोना भाइरस कहिले अन्त्य हुन्छ भन्ने सम्बन्धी भिडियो बनाएको छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक र जतिसक्दो सेयर गरिदिनु होला। कोरोना भाइरस अन्त्य हुनको लागि निकै समय लाग्न सक्छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार यो भाइरसलाई रोक्ने एउटा प्रभावकारी भ्याक्सिनको आवश्यक पनि हुन्छ। जबसम्म यो प्रभावकारी भ्याक्सिन बन्दैन तबसम्म पूर्ण रूपमा कोरोना भाइरस यो पृथ्वीबाट सकिँदैन वा रोकिँदैन। WHO को अनुसार यो भाइरस इन्फ्लुएन्जाभन्दा 10 गुणा खतरा भएकोले गर्दाखेरि यो भाइरस रोक्नको लागि एउटा प्रभावकारी भ्याक्सिन आवश्यक पर्ने हुँदछ। तर यो भाइरसबाट आफूले बच्न चाहिँ सकिन्छ। आफूले सचेत रह्यो भने भाइरसबाट बच्न अवश्य पनि सकिन्छ। सचेत केमा रहने त? के के कुरामा सचेत गर्दाखेरि चाहिँ भाइरसबाट बच्न सकिन्छ त? यो भाइरसबाट बच्नको लागि चाहिँ राम्ररी हात धोइरहनु पर्दछ साबुन पानीले वा सेनिटाइजरले। माछा मासु तथा अन्डाहरू राम्ररी पकाएर खानुपर्दछ। जुन पाए त्यही जनावरलाई नछुने, यदि छुने परेमा तुरन्त साबुन पानीले हात धुनु पर्दछ। यस लगायत अन्य विभिन्न प्रकारका उपायहरू छन्, जस्तै अब अहिले नेपाल पुरै सिङ्गो नेपाल लकडाउनको अवस्थामा छ। यस्तो अवस्थामा अति आवश्यक कामभन्दा बाहिर नजाने अनि त्यस्तो विभिन्न प्रकारको उपायहरू अपनाउन सकेमा लकडाउनबाट अवश्य पनि बच्न सकिन्छ। आजलाई यो भिडियो यति नै। भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै प्रकारका म विभिन्न प्रकारको भिडियोहरू हाल्ने गर्दैछु।